मै पो रहेछ त। ए कस्तो ह्यान्डसम देखेको रहेछ म त, मैले त हेरेकै छैन रहेछ।
उइमा रिङ्गट लाग्यो। छोडेको रहेछ, त्यही भएर घुमेर रहेछ। ओ दामी देख्यो। पानी निलो भने पनि यो त नुनिलै नुनिलो छ। हेलो साथीहरू, लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ
मुदिरियात आइल्यान्ड
हुद्रियात आइल्यान्ड।
अस्तितिर गएको भन्दाखेरि त्यसको पारिपट्टि लोकेसन हो। पारिपट्टि पनि एउटा छुट्टै आइल्यान्डै पर्छ।
हामी चाहिँ आज स्पेसल त्यहाँ जाँदैछौँ। इग्नोर my नाकको पिपल, यो चाहिँ आउने जाने भइरहन्छ,
बाइकमा जाँदाखेरि अलिक ठाउँ नपुग्ला, ब्याट्री नपुग्ला भनेर फेरि, किनभने ठ्याक्क लगभग अल्बदी नै जाँदा 10 किलोमिटर चान्चुन छ। अनि त्यो पनि क्रस गरेर पनि जाँदाखेरि लगभग 15 किलोमिटरको उहाँ पुग्छ। फेरि जाँदा 15 किलोमिटर, फर्किँदा 15 किलोमिटर, अलिक नधान्ला भनेर हो, रिस्क लिनु भनेर ट्याक्सीमा।
त्यही भएर हामी चाहिँ अहिले ट्याक्सीमा जाँदैछौँ।
बाँकी पुगेपछि
हामी चाहिँ आइपुग्यो, यहाँ आइपुग्यो।
त्यही हो, मलाई मन पर्छ
ए हो, ए तर ब्ल्याकमा होइन।
म्याट ब्ल्याक हो क्या।
हामी अब जान्छौँ। मोबाइल ल्याउन बिर्सेछ, के अरे मोबाइल स्ट्यान्ड ल्याउन।
यो ठाउँ त भन्यो बुढी, तर यो ठाउँ त अलिक अर्कै जस्तो लाग्यो त। फेरि बिच त बिचै रहेछ यता पनि। अब अँध्यारै हिँड्यो हामी।
बोटिङ गर्ने नि त, बोटिङ गर्ने। अनि
यहाँ हेरौँ, ठाउँ हेरौँ।
म्याप रहेछ यहाँ। ल बोटिङहरू देखाइरहेछ त।
हुन चाहिँ यता रहेछ, हामी त्यहाँ छौँ अहिले
हुद्रियात कहाँ छौँ हामी अहिले? You are here. उता पोइन्ट गरेको ठाउँमा यहाँ हामी यहाँ छौँ भनेपछि त
13मा छौँ। उता उता जानु पर्ने ल।
यहाँ चाहिँ भिडियो बनाउँदाखेरि एकदम होसियार हुनुपर्छ, स्पेसल यस्तो मान्छेहरू देख्यो भने। वा कस्तो राम्रो हरियाली छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरै हरियाली छ। मोबाइल मसँग छ, चाहियो?
बुढीको फोटो खिचिदिनु पऱ्यो भनेर। यो के हो भित्र हाले जस्तो त लाग्थ्यो, म त यादै नगरेँ। ए मै पो रहेछ त। ए कस्तो ह्यान्डसम देखेको रहेछ म त, मैले त हेरेकै छैन रहेछ। आमामा हेर त कस्तो ह्यान्डसम देखेको रहेछ नि त म त।
ए यहाँ यसो घुमाइदिँदो रहेछ, हिँड्न अल्छी लाग्यो भने त यहाँ बोकिदिँदो रहेछ यो दाजुहरूले, पैसा चाहिँ दिनु। ए ट्रेन आयो, ट्रेन ट्रेन आइरहेको रहेछ नि। आमा के भएको यो? हामी चाहिँ अब यो सबै डेट्सको बोट हो, डेट्सको बोट हो कि होइन? म कन हो यो डेट्सकै बोट हो यो। यस्तो मिनी छ डेट्सको बोट। ओहो यहाँ पानी, धेरै धेरै डिटेल रूपमा नदेखाऊँ मलाई, यहाँ फेरि पुरै बिकिनीमा। कस्तो दामी देखिरहेको छ हेर्नु त, पुरै सनसेट। अनि यहाँ चाहिँ रहेको छ कोकोनटको ट्री। हुन्छ
कायाकिङ गर्ने आधा घन्टाको रहेछ। जाने अहिले गएर त अलिकति राम्रो भ्यू भेट्छ भने मात्रै फोटोको लागि। कायाकिङ
कायाकिङ भनेको कस्तो खालको बुढो?
for kayaking
Kayaking? Yes.
what time will be open? Or it's fine any time.
After sunset we are closing.
After sunset?
नहुँदैन यहाँ।
Yeah, still you can.
अनि 20 minutes?
गऱ्यो भने 20 मिनट छ।
But when you came before, we did it in the night.
Hmm?
In the night is different?
Night is not allowed from the any water activity.
Really?
ल यहाँ रहेछ लिस्टहरू। Per hour 30 minutes.
What are the price of bro?
कति धेरै हो यो, आँखा देख्दिनँ त, तिरिमिरी जाइन्छ।
The
बरु भिडियोमा अलिअलि देखिन्छ क्लियर।
25?
कुन हो त्यो सहारा बोर्ड बनेको?
चार ठुलो भयो।
यो त लास्ट महँगो छ त। यहाँ चाहिँ साइन हुँदैछ फर बोटिङ। ओ दामी देख्यो। लाइफ ज्याकेट मलाई त आवश्यक छ। मलाई त पौडी खेल्न आउँदैन होइन, स्विमिङ भन्ने बित्तिकै म 2 फिटमा पनि डुब्छौँ, त्यस्तो खालको मान्छे हो म। तर पनि बुढो साथमा भएपछि नो वरिज। मेरो बुढोले चाहिँ स्विमिङ गर्न आउँछ।
क्यों खाली पड़ा हुआ है ये अभी? खाली पड़ा है क्यों?
कौन सा?
ये रे पूरा खाली पड़ा है अभी,
आदमी नहीं है। Friday, Saturday, Sunday.
उतना ही है। मैले बिर्सेँ क्या।
रिङ्गटा लास्ट भयो चल्या भएर के उहीमा रिङ्गटा लाग्यो। पानी धेरै देखेपछि उही त मलाई एकदमै रिङ्गट लाग्छ, किन डर लाग्छ कि मलाई swimming गर्न आउँदैन।
Okay. This is the one from the direction left and right.
Yeah.
Okay. So you can play front of the Udayriat border. Don't go from the back side.
Sure, bro. यो सुरु पनि त अब यो नि त पारा बिस्तारै गर्ने, बिस्तारै, धेरै गर्नु पर्दैन। अनि चारजनाको चढाएको थियो। म र तिम्रो दिदी चाहिँ के अरे घरबाट गएर उ गर्ने, अन्सी र दिदी चाहिँ पछाडि बसिरहेको
भिडियो बनाउने ला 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 हे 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 हे।
है।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा,
ओ ढुङ्गा चढी
डुङ्गा चढी आउँदैछु तिम्रो ठाउँमा। हामीले प्याडल चलाएन भने बन्द त डुब्दैन नि। भोलिपल्ट त दिनभरि पानी पिएर बस्नुपर्छ होला। धेरै नुन खायो भने त एकदम प्यास लाग्छ नि त। आमा मैले त घुट्टु घुट्टु पिउँछु त, डर लाग्छ नि त। यस्तो भएर चाहिँ मेरो त यो घाँटी नै यति यस्तो देखिरह होला यसले।
खोल न त नत्र अहिले त्यस्तो पऱ्यो भने अहिले खोल,
खोलिदिउँ यो नि, एउटा ज्याकेटै खोलिदिउँ,
ज्याकेट खोलिदियो भने
मलाई बचाउनु पर्छ है डुब्यो भने।
उता जाउँ पहिला। अनि ल है साथी, हामी चाहिँ थाकिसक्यो अहिले
थाक्यो,
तो थक गए इतनी तरह से, इतनी तो मैंने बचपन में भी नहीं खेला था, इधर आके खेल रहा हूँ, बहुत थक गए मैं।
पसिना आइसक्यो। मलाई हेल्प गर्छ।
रहा देखो कितने खुश है ये मेरा, देखो पसीना पुछ पुछ के भी।
थक गई मैं त, थक गई। पानी पिउनुहुन्छ? ल बोट फेरि हेर्नु न,
खोइ त हामीलाई बोट दिने केटा,
20 मिनट भइसक्यो भिडियो गरेको हामीले।
बोट
बसिरहने अब एकछिन, बोलायो भने जाने, नबोलाए बसिरहने।
नै बसेर नि बोलाउनु पर्दैन, आफै पनि सरसर जानु। आज चाहिँ जन्मदिनको उपलक्ष्यमा यसो घुमाइदिनु भन्न आएको, थक गए मैं तो, लेकिन वो बर्थडे गर्ल देखो कितनी खुश है।
उपलक्ष्यमा थक गई। चेहरे पे कितना मुस्कान है।
उज्यालो थियो, अहिले त रात परेर अँध्यारो भयो। हाम्रो चाहिँ बोटिङ गरेको 20 मिनट पनि भयो। अब हामी पार गर्दैछौँ। आउनुहोस् बुढो, उनीहरूले निकाल्छ होला त्यो। यस्तो पानी छल्किरहेछ नि, अनि त्यही भएर पुरै रिङ्गटा लाग्ने कि है बोटले रहेछ।
पैसा उनीहरूको त हुन्छ त नि, यसमा पनि प्राइभेट सबै।
रिङ्गटा लाग्यो, मजा पनि आयो है बुढो। रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो लागेन बुढो है?
रिङ्गटा नि फन फनै घुमे आएँ मलाई त।
रिङ्गटा लाग्ने, मजा लाग्ने, मजा आयो तर रिङ्गटा पनि लाग्यो कि। 20 मिनट कतिखेर बित्यो नै थाहा भएन।
बढी चढ्छ।
उतातिर बसेर फोटो खिच्नु बुढो।
पहिला चेन्ज लिउँ, एकछिन बस्नु।
चेन्ज लिने
चेन्ज गर्नु बाँकी छ नि त।
पानीको हो कि के हो यो? होइन रहेछ, फायर हाउस पो रहेछ। ऊ त्यहाँ पानी, त्यो नि पानीको होइन?
यतातिर छैन,
बस्ने कि उतै जाने?
यता जाउँ न। तर एक्सर्साइज गरेर आएको जस्तो
थकित प्यास लाग्यो, पानी प्यास। यहाँतिर पानीहरू छ्यास छ्यासै राख्दै हुन्थ्यो होइन, त्यही भएर हामी चाहिँ अहिले पानी खोज्दैछौँ।
पानी छैन बरु ड्रिङ्कै एउटा किन्नु
पाउँथ्यो त बिचहरूमा राखिदिएको हुने क्या, किन नपर्ने, नत्र अन्त चाहिँ 500 ml को पनि 2 दिरहम त्यस्तो लिन्छ कि। तर बिचतिर अनि पब्लिक प्लेसहरूमा राख्दै हुन्थ्यो। छैन
छैन, उयो भित्र त त्यहाँनिर
बुढो?
बुढोको हालत अलिक बेहाल छ अहिले।
ठिक छ नि? बेहाल छ?
ठिक मात्र भन्न सकेको छैन, बुढीहरू सबै छ।
ठिक चाहिँ छैन, अरू सबै ठिक छ।
ठिक मात्र छैन, अरू सबै छ। हेर्नु
माहौल चाहिँ यस्तो छ, रात परेपछि चाहिँ यहाँ झिलिमिली पुरै माहौल यस्तो छ।
पानी किन लाने हो?
पानी छैन रहेछ हौ यो बिचमा चाहिँ, त्यही भएर अब हामी ड्रिङ्क्स पानी,
एउटा पानी पनि एउटा लिउँ, एउटा लिप्टन पनि लिउँ न।
एउटा पानी लिगौँ बाहिर है।
यहीँ बसौँ।
तातो छ बाहिर, भित्र चिसो। आउन यता बसौँ, बस यता।
यस्तो पो जेन्टलम्यान हुन चाहिँ नछोड्ने।
गर्मी भयो ल। Cheers. Lipton
ल सोध्यो,
zero sugar. Cheers. यहाँको पानीको स्वादै छैन भन्नुपर्दा है। नेपाल गएपछि मस्त खानुपर्छ, पिउनुपर्छ पानी।
नेपालको जस्तो पानी पाउँछ नि एउटा मुलको जस्तो पानी हिमालयन कति 15-20 जान्छ यत्रो भाँडाको।
महँगो होइन, कहाँबाट ल्याउँछ त्यो पानी चाहिँ? के खाऊ र खासमा यस्तो महँगो। यसको त 2-3 ग्राम छ है, ठाउँ हेरी हेरी। यहाँको मान्छेहरूले पनि मोमो
यहाँ छ त एउटा मोमो स्टेसन,
नखाने, जस नेपालीहरूले ल्याएको होला नि ट्रेन्ड होइन मोमोको, नेपाली इन्डियनहरूले नत्र थाहा थिएन होला नि यिनीहरूलाई पनि मोमो भनेर
डम्पलिङ चाहिँ थाहा छ फेरि।
है। डम्पलिङ हो कि डम्पलिङ?
डम्पलिङ
डम्पलिङ चाइनिजहरूले डम्पलिङ भन्दो रहेछ नि त, चाइनिज कोरियन
तिनीहरूको नर्मल भेजहरू मात्रै हालेको हुन्छ नि त, हाम्रो मोमोमा चाहिँ मसला धेरै हुन्छ क्या।
जेको पनि डम्पलिङ बनाइदिने।
पानी पिउँ
धितै नमर्ने क्या यो पानी।
रहेछ है,
रहेछ भने त्यहीँ छ त बिच भन्दा।
त्यहाँ मात्रै होला। यहाँ बच्चाहरूको वाउ पानीमा डक।
कस्तो लाग्यो अरे?
एकदम रमाइलो है। बोटिङ पनि गऱ्यौँ, 20 मिनट्सभन्दा पनि बढी खाली रहेछ आज। अनि फ्राइडे स्याटरडे सन्डे चाहिँ अलिक बिजी हुँदो रहेछ। अनि आज चाहिँ मन्डे भएर अलिक खाली नै थियो।
मन्डे कि ट्युसडे?
मन्डे ट्युसडे रमाइलो भयो कि, तर टाउको पनि दुख्यो।
खाली भयो। सधैँ कोठाको त्यो माहौलमा बसिरहेको होइन, घुम्दाखेरि त
अनि पानी छल्किने कि यस्तो यस्तो गर्दाखेरि त डर लाग्यो मलाई, फेरि स्विमिङ गर्ने नआउने। त्यही भएर खासमा बुढो हुनुहुन्थ्यो साथमा, त्यही भएर मैले त लाइफ ज्याकेट पनि लगाएँ। कति माया गर्छु म, कति भरोसा गर्छु तपाईँलाई, के विश्वासको आधारमा मैले लाइफ ज्याकेट पनि खोल्थेँ।
विश्वासको आधारमा। ल ठिक छ,
ताकि मलाई स्विमिङ भनेपछि 1 देखि 2 फिटमै म डुब्ने मान्छे हो।
ल बधाई छ।
अब चाहिँ हामी बसको वेटिङमा छौँ, बस आउँछ अनि हामी जाने।
जाने हस् त आजलाई यति नै भन्दा हामी यो हुदैरियादबाट निस्किन्छौँ।
नमस्ते। भ्लग
हामी अब एकछिन गएर बस्छौँ, किनभने यो माहौल के भन्छ, यो अहिलेको बोटिङको माहौलले गर्दा त्यसको
चक्कर लागिरहेछ हामीलाई।
अलिकति टाउको घुम्दैछ भइरहेको छ, त्यही भएर हो। हामी बसको पोइन्टपट्टि फर्किँदैछौँ। हेरौँ बस कति टाइममा आउँछ, त्यो अनुसारै जान्छौँ।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you.
Thank you, like र सब्सक्राइब है साथीहरू। हौ कता हो के साथीहरू, यता टङ्ग त्यो बेल आइकनमा थप टिक हान्न पऱ्यो के।
लाइक सब्सक्राइब गरेर टङ्ग घन्टी बजाइदिनुहोस्।
हामी आउँदाखेरि पुरै आकाशमा सूर्यको माहौल थियो भने अहिले हामी निस्किँदा चन्द्रमाको माहौल छ। अलि ढाँडा देख्न सक्नुहुन्न।
अलिअलि देख्न सक्नुहुन्छ तर हामीले धेरै देख्न सक्नुहुन्न।